ओ my God, चलचित्र आबाट आमाको अफिसियल बक्स अफिस कलेक्सन आइसकेको छ। विशेष गरी आजको दिनमा चलचित्र आबाट आमाले दशौं दिनलाई पुरा गरेको छ र दशौं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? हुन त हामीले अनुमान लगाए अनुसारकै बक्स अफिस कलेक्सन आएको छ, अफिसियल्ली नै आइसकेको छ। कति आएको छ त? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजको दिनमा चलचित्र कुमारी र रमिताको पिरतीले तेस्रो दिनलाई पुरा गरेका छन्। तेस्रो दिनलाई पुरा गर्दा गर्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बारेमा। चलचित्र आबाट आमाको विषयमा चर्चा गर्ने हो भने चलचित्र निकै बबाल दमदार फिल्म रहेको छ। यो फिल्मको पावरफुल कन्टेन्टले गर्दा यति बेला बबाल बवन्डर गरिरहेको छ।
ल हेर्नुहोस् एकचोटि बेलुकातिरको एडभान्स बुकिङ हेरौँ। ल हेर्नुहोस्, वान स्टप बिर्तामोडमा हेर्नु त 8 बजीतिर लिएको भिडियो यस्तो रातो अवस्था छ। ल हेर्नुहोस् है, भिएफएक्समा 8:55को त्यस्तै रातो छ। ल हेर्नुहोस्, पाथिभरा चाहिँ खुलेन। ल हेर्नुहोस्, अब यता एसटिएसमा हेरौँ त, एसटिएसमा ल हेर्नुहोस् यस्तो राम्रो छ। ल हेर्नुहोस्, बेलुका रातिको समयमा पनि आज वर्किङ डेमा ल हेर्नुहोस् सिने रोयलमा भनेपछि यो धेरै राम्रो हो भनेर भन्न सकिन्छ। हेर्नुहोस् है, वर्किङ डेमा पनि बेलुकाको समय 8 बजे पछिको समयमा पनि यस्तो खालको बुकिङ हुनु यो निकै राम्रो हो। यत्तिकै बवाल गरिरहेको होइन, चलचित्रलाई साँच्चैकै नै बब्बाल साथ सपोर्ट मिलिरहेको छ। दिउँसोको समयमा बिहानको समयमा हाउसफुल हुनु त्यो सामान्य कुरा हो, तर बेलुका राति पनि हाउसफुल व्यापार नभए पनि अहिले वर्किङ डेमा चाहिँ यत्तिको बवाल बुकिङ भइरहेको छ। 8:55 8:15को सोहरू यस्तो राम्रो चलिरहेको छ। ल हेर्नुहोस् इलिटमा, ल हेर्नुहोस् सेन्ट्रलमा नि हल्का फुल्का देखियो। ल हेर्नुहोस् एसके जहाँ चाहिँ प्राय देखिँदै देखिन्न फिल्महरूको, यहाँ पनि यस्तो छ। सिडिसीमा हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ पनि देखियो, तर पनि यस्तो बवाल गरिरहेको छ भनेपछि आफै बुझ्नुहोस् के हुँदैछ।
यस्तो बवन्डर गरिरहेको छ कि आज वर्किङ डे हुँदा पनि चलचित्रले लगभग लगभग 20-25 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ आजकै दिनमा। र टोटल बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसको अफिसियल बक्स अफिस कलेक्सन आएको छ 5 करोड 18 लाख बराबरको आज दिउँसो 4 बजेसम्मको। बेलुकासम्ममा गरेर लगभग लगभग हामीले अनुमान लगाए अनुसार ठ्याक्कै छ 5 करोड 25-30 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। विशेष गरी दिउँसोको समयमा हेर्दाखेरि, बेलुकाको समयमा हेर्दाखेरि चलचित्रको एडभान्स बुकिङमा पनि निकै सुधार आएको थियो आज। हुन त हिजो शनिबारको जस्तो अलिकति आज भएन, तर पनि चलचित्रले निकै राम्रो कमाएको छ। चलचित्र लगभग अफिसियल्ली नै सुपरहिट बनिसकेको छ। अब ब्लकबस्टर बन्ने रफ्तारमा दौडिरहेको छ। आमा बाबाको त्यो माया र त्यसै गरी राधाकृष्णको त्यो प्रेमको मधुर सङ्गम, त्यसै गरी युवाको त्यो सङ्घर्षको कथालाई देखाउने फिल्म एकदम ट्विस्टले ट्विस्टले भरिपूर्ण अत्यन्त क्याप्टिभेटिङ मुभी हो भनेर भन्न सकिन्छ। फिल्म यति बवाल कि यति बवाल कि कति दर्शकहरू त रुँदा रुँदा आँसु पुस्दा पुस्दा हैरान परे भन्ने सुन्नमा आएको छ। बवाल बवन्डर गरिरहेको छ। चलचित्रभित्र पल शाहको अहिलेसम्मकै फिल्मी करियरको बब्बाल अभिनय हो। त्यसै गरी विपना थापा, प्रदीप रावत, त्यसै गरी हिरोइनहरू उषा उप्रेती, सिमरन पन्त, त्यसै गरी साइग्रेस पोखरेल लगायतका सम्पूर्ण कलाकारहरूको अभिनय बवाल धमाकेदार हो भनेर भन्न सकिन्छ। फिल्मले पनि बवाल धमाकेदार कमाइ गरिरहेको छ। ब्लकबस्टर बन्ने रफ्तारमा दौडिरहेको छ। ब्लकबस्टर बन्छ पनि पक्का हो, तर अल टाइम ब्लकबस्टर बन्ला कि नबन्ला यो अझै पनि प्रश्न चिन्ह खडा भएको विषय छ। विशेष गरी भोलिको दिनमा कस्तो होला, अझै विशेष गरी चाहिँ मङ्गलबारको दिनमा कस्तो होला त्यसले अझै निर्धारण गर्नेछ। बनोस्, अल टाइम ब्लकबस्टर बनोस्, 2082 सालको सबैभन्दा सफल फिल्म बन्नुपर्छ र 2082 सालको सबैभन्दा सफल कलाकार पल शाह बनिसकेका छन्। किनभने दुईटा फिल्म ल्याए, दुइटै फिल्म सफल भनेपछि यो वर्ष त पल शाहको त भाग्य चम्क्यो। प्रदीप खड्काको यो वर्ष एकदमै लोद्दर वर्ष भयो, आए जतिका सबै फिल्म फ्लप भए। अनमोल केसीको पनि एकदमै यो वर्ष भाग्य चम्क्यो, बब्बाल भयो, ब्लकबस्टर बन्यो फिल्म। भने यता पल शाहका दुईटा फिल्म आए, मोहर र आबाट आमा। मोहर हिट बन्यो, अब आबाट आमा भने ब्लकबस्टरै बन्ने रफ्तारमा दौडिरहेको छ। मोहरभन्दा धेरै ठुलो सफलता यसले हासिल गर्ने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र तपाईँहरूले आबाट आमा फिल्म हेरेर आउनु भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र कुमारीको बारेमा। चलचित्र कुमारीको विषयमा चर्चा गर्ने हो भने कुमारीले बक्स अफिसमा त्यति बवाल बवन्डर गर्न सकेको छैन। हुन त कन्टेन्ट निकै दमदार छ भन्ने कुरा छ। भारतीय फिल्म सैयारा जुन लभ स्टोरी फिल्म थियो त्यस्तै झल्को दिने खालको फिल्म छ, तर युनिक टाइपको हाम्रो नेपाली फिल्म हो, बब्बाल लभ स्टोरीवाला। भलै अभिषेक खड्का नयाँ डेब्यू कलाकार हुन्, तर पनि उनले अभिनय बवाल गरेका छन् भन्ने सुनिएको छ। धमाकेदार फिल्म हुँदाहुँदै पनि धमाका कमाउन सकेको छैन, यो चाहिँ दुःखको कुरा हो। आजको दिनमा पनि एडभान्स बुकिङ हामीले तपाईँहरूलाई देखाएका थियौँ, ठिकै ठिकै थियो, कता कता अलिअलि थियो, प्राय ठाउँमा भने अलिकति गम्भीरपूर्ण अवस्था देखिएको थियो। आबाट आमासँग अलिकति भिडन्त गर्न सकिरहेको छैन चलचित्र कुमारीले, गाह्रो भइरहेको छ, भारी परेको देखिएको छ आबाट आमा चलचित्र कुमारीप्रति। तर पनि कन्टेन्ट सायद अझै चल्ने सम्भावना पनि रहेको छ, किनभने मङ्गलबारको दिन बुधबारको दिन यसको परीक्षाको समय रहेको छ। के थाहा त्यति दिनसम्ममा यसको वर्ड अफ माउथ स्ट्रङ आएर कायापलट हुन पनि सक्छ, जनसागर उर्लिन पनि सक्छन् भन्न सकिन्न। तर कन्टेन्ट बबाल हुँदाहुँदै पनि नचल्ने अवस्था देखिएको छ। साथ सपोर्ट दिनुहोला, हामीले डेब्यू कलाकारहरूलाई पनि साथ सपोर्ट दिनुपर्छ, नयाँ नयाँ टाइपको फिल्महरूलाई पनि साथ सपोर्ट दिनुपर्छ, किनभने नेपालमा केवल अर्ग्यानिक, एक्सन, कमेडी यस्ता मात्रै होइन, हरेक टाइपका फिल्महरू बन्नुपर्छ। अहिलेको युवा पुस्तालाई समेट्ने खालको, जेन्जी पुस्तालाई समेट्ने खालको लभ स्टोरी फिल्महरू पनि बन्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आजको दिनमा चलचित्र कुमारीले लगभग लगभग 4-5 लाख कमायो होला, धेरै कमाए, त्यति पनि अझै गाह्रो भएको अवस्था चाहिँ हो। 4-5 लाख रुपियाँ कमायो होला। र हिजोको दिनसहित गरेर टोटलमा चाहिँ आजको दिन हिजोको दिनसहित गरेर टोटलमा चाहिँ करिब करिब 22-23 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। कुमारी फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र रमिताको पिरतीको बारेमा। रमिताको पिरती जसमा आना शर्मा, त्यसै गरी यता धीरज मगर, त्यसै गरी विनय श्रेष्ठ, समीर श्रेष्ठ लगायतका कलाकारहरू छन्। यो चलचित्रको कथावस्तु पनि अहिलेको युवा पुस्ताको प्रेमसँग सम्बन्धित छ। निकै बबाल मुभी छ भन्ने कुरा छ। फिल्मको कन्टेन्ट दमदार छ भन्ने कुरा चलिरहेको छ। हुन त मैले हेरेको चाहिँ छैन, तर फिल्मको कन्टेन्ट चाहिँ दमदारै हो भन्ने चाहिँ मार्केटमा हल्ला सुनिराखिएको छ। दमदार हो भने किन दमदार कमाइ गरेन त, यहाँ प्रश्न चिन्ह त खडा हुन्छ। तर पनि कहिलेकाहीँ राम्रा फिल्महरू हुँदाहुँदै पनि राम्रो कलेक्सन गर्न नसक्ने अवस्थाहरू पनि आउँछ, त्यो हामीले देखिरहेको कुरा हो। चलचित्रको बक्स अफिस कलेक्सन अब हिजोको दिनसम्ममा करिब करिब 8-10 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको थियो। आजको दिनमा त 1-2 लाख कमाउनु पनि गाह्रो भएको अवस्था देखिएको छ। धेरै गरे 1-2 लाख रुपियाँ कमायो होला। यसरी आजको दिन चाहिँ 10 देखि 12 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। गम्भीर अवस्थाबाट गुज्रिरहेको छ। यसको पनि परीक्षाको समय भनेको विशेष गरी मङ्गलबार र बुधबारको दिन रहेको छ। मङ्गलबार र बुधबारको दिन राँको बाल्यो भने बाल्यो, नत्र भने चलचित्र पतनको सङ्घारमा पुग्छ भन्ने देखिएको छ। खोइ त धीरज मगरको फ्यानहरू कता गए? खुस्माको बेलामा त धेरैजना उर्लिएको देखिएको थियो, अहिले खोइ त यहाँ प्रश्न चिन्ह खडा भएको छ। आना शर्माको फ्यानहरू खोइ? सपोर्ट गरिदिनु होला, किनभने फिल्मको कन्टेन्ट दमदार छ र डेब्यू निर्देशक आइसकेपछि अब त्यस्तो फिल्म मान्छेहरूले अलिकति पत्याउनु त खोज्दैनन्, तर पनि डेब्यू निर्देशकले नै हो नेपाली चलचित्र क्षेत्रमा चाहिँ एक किसिमको आँधी तुफान ल्याउने भनेको हो। यो फिल्मलाई पनि साथ सपोर्ट दिनु होला। नयाँ प्रयास गरेको देखिएको छ निर्माण टिमले, यो प्रयासलाई हामी सबैले सपोर्ट गरिदिनुपर्छ भन्ने मेरो विचार। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। रमिताको पिरती फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि तपाईँलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.